Become a millionaire, but to become a billionaire, you need an astrologer. A complete Vastu and astrology consult.
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मेरो अफिसियल युट्युब च्यानल अनलाइन ज्योतिषमा। दर्शक महानुभावहरू, यस च्यानल मार्फत यहाँहरूले विभिन्न खाले ज्योतिष शास्त्रसँग सम्बन्धित र वास्तुशास्त्रसँग सम्बन्धित भिडियोहरू यहाँहरूले हेर्दै आइराख्नु भएको छ। यदि हाम्रो भिडियोहरू यहाँहरूलाई उपयोगी लाग्यो भने लाइक, कमेन्ट, त्यस्तै गरेर हाम्रो च्यानलसँग जोडिएर सब्सक्राइब बटनमा दबाउन सक्नुहुनेछ। आजको यस बसाइमा म 2077 साल असार महिनामा लाग्दै गरेको सूर्यग्रहणको बारेमा जानकारी गराउन गइरहेको छु। जस्तो सूर्यग्रहणमा के गर्ने अथवा सूर्यग्रहण लाग्दै गर्दाखेरि कुन कुन राशि वाइज कुन कुन राशिलाई राम्रो छ अथवा सूर्यग्रहणमा गरिएका कर्महरूबाट के के फाइदा हुन्छ भन्ने विषयमा म केही जानकारी गराउन गइरहेको छु। र यो विशेष गरेर ग्रहण लाग्दै गर्दाखेरि यो ग्रहण समय अवधिभर केही महत्त्वपूर्ण कुराहरू तपाईहरूले गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईलाई जीवनमा ठुलो हेल्प हुन सक्छ। जस्तो के गर्ने कसो गर्ने भन्ने म भिडियोको अन्त्यसम्म तपाईहरूले हामीलाई हेरेर साथ दिनुहोला। म केही महत्त्वपूर्ण जानकारीहरू पनि गराउनेछु। राशि वाइज कुन राशिलाई शुभ छ, कुन राशिलाई अशुभ छ, कहिलेदेखि तपाईँको ग्रहण लाग्दैछ अथवा कतिखेरदेखि स्पर्श हुँदैछ भन्ने विषयमा चाहिँ म जानकारी गराउन गइरहेको छु। जस्तो प्रकारले तपाईँको ग्रहण लाग्दै गर्दा अथवा ग्रहणकालमा हामीले भोजन गर्नु हुँदैन अथवा कुनै पनि कार्यहरू गर्नु हुँदैन भन्ने हामीले सुन्दै आइराखेका छौँ। तर पूर्वीय दर्शनमा भनेअनुसार तपाईहरूलाई म केही जानकारी गराउन गइरहेको छु। र श्लोक वाइज, निद्रायं जायते व्याधि पुत्रे दारिद्र्य माप्नुयात् पुरुषे कृमयो निस्स मैथुने ग्रामसुकर अभ्यञ्जने भवेत् कुण्ठी भोजने स्यात् तदोगति बन्धने च भवेत् सर्प वधे च नरकम व्रजेत्। यानि कि तपाईँको यो ग्रहण काल, ग्रहण समय अवधिभर यदि तपाईँले भोजन गर्नुभयो, निद्रा लिनुभयो, कुनै चिजहरू सेवन गर्नुभयो भने त्यसले डाइरेक्टली तपाईँको हेल्थमा समस्याहरू गराउन सक्छ। अधोगति भनेको जुन कार्यहरूमा तपाईँको एकाग्रता बन्नुपर्ने हो, जुन काममा तपाईँको ध्यान जानुपर्ने हो, त्यो कामहरूबाट ध्यान नजाने, त्यस्तो शास्त्रगत हिसाबले हेर्नु पर्दाखेरि त्यस्तो गराइरहेको अवस्था छ। र म केही जानकारी गराउन गइरहेको छु। सूर्य ग्रहण खण्डग्रास भनेर भनेको छ 2076 साल आश्विन महिनाको 7 गते यानि कि रविबारको दिन हामीले हेर्न सक्छौँ। आषाढ कृष्ण अमावस्याको दिन परेको छ। तदनुसार 21 जुन 2020 को दिनमा यो लाग्दैछ। मृगशिरा नक्षत्र र मिथुन राशिमा ग्रहण लाग्ने भएको हुनाले मृगशिरा नक्षत्र हुने व्यक्तिहरू, मिथुन राशि हुने व्यक्तिहरूले अझ विशेष ध्यान दिनुपर्नेछ यो समयमा, ग्रहणकालमा। स्पर्श भनेको तपाईँको 10 बजेर 50 मिनटमा हुँदैछ र मध्याह्न 12 बजेर 38 मिनटमा छ भने यसको तपाईँको 2 बजेर 23 मिनटमा भने मोक्ष हुनेछ। र कुल तपाईँको ग्रहण अवधि भनेको 3 घन्टा 33 मिनट कुल समय लाग्दैछ। र विशेष गरेर आषाढको 6 गते 2077 साल शनिबार राति तपाईँको 10 बजेर 50 मिनटपछि बाल, वृद्ध र आतुर भनेको जसले दबाई खानुपर्नेछ, जो बालक छ, जो वृद्ध हुनुहुन्छ, उहाँहरूको लागि भने खासै त्यस्तो बारी हाल्नुपर्ने हुँदैन। कसैले दबाई खाँदै हुनुहुन्छ, कोही तपाईँ गर्नुहुन्छ भने त्यस्तो व्यक्तिहरूले नखानुहोला। र विशेष गरेर ग्रहणकालमा जो प्रेग्नेन्ट हुनुहुन्छ अथवा तपाईँको जो गर्भवती महिलाहरू हुनुहुन्छ, विशेष सावधानी अपनाउने, सक्नुहुन्छ भने मन्त्र उच्चारण गर्ने, 3 काल तपाईँको स्नान गर्ने, घरमै भित्र बस्ने, बाहिर नजाने, बाहिर नदेखिने गर्नुहोला। किनकि त्यो तपाईँको जुन बच्चा बनिरहेको भ्रूण छ त्यसलाई चाहिँ नाश गरिदिन सक्छ। यो नेगेटिभ रेहरू पृथ्वीमा यतिखेरको समयमा आउँछ। र राशि वाइज मेषदेखि मीनसम्मको राशिले के गर्ने अथवा कुन कुन राशिलाई शुभ छ, कुन कुन राशिलाई अशुभ छ भन्ने विषयमा चाहिँ म केही जानकारी गराउन गइरहेको छु। जस्तो मेष राशिका व्यक्तिहरूको लागि भने श्री प्राप्ति भनिएको छ। श्री प्राप्ति भनेको हुनाले मेष राशिका व्यक्तिहरूका लागि राम्रो छ। राम्रो छ भन्दैमा डाइरेक्टली खाली आँखाले नहेर्नु होला, केही चस्माहरू केही लगाएर मात्रै हेर्नु होला। वृष राशिको लागि भने क्षति भनिएको छ। त्यसकारणले वृष राशिका व्यक्तिहरू विशेष सावधानी अपनाउनु होला। त्यस्तै गरेर तपाईँको वृष राशिका व्यक्तिहरूले दान गर्ने, स्नान गर्ने, मन्त्र उच्चारण गर्ने गर्नुहोला, डाइरेक्टली आँखाले नहेर्नुहोला। मिथुन राशिका व्यक्तिहरूलाई यसै पनि घात भनिएको छ र मिथुन राशिमा नै तपाईँको ग्रहण लाग्ने भएको हुनाले विशेष गरेर मिथुन राशिका व्यक्तिहरू विशेष सावधानी अपनाउनु होला। कर्कट राशिको लागि व्यथा भनिएको छ। कर्कट राशिको लागि पनि त्यति राम्रो समय छैन। कर्कट राशि पनि संयमित हुनुहोला। सिंह राशिका व्यक्तिहरूका लागि भने लाभ भनिएको छ। सिंह राशि जे जति पनि हुनुहुन्छ तपाईँहरूको लागि राम्रो छ। तपाईँहरूले कुनै मिरर अथवा चस्माहरू केही राखेर तपाईँले डाइरेक्टली हेर्न पनि मिल्छ। त्यस्तै गरेर कन्या राशि, कन्या राशिका लागि भने सुखम भनेर भनेको छ। कन्या राशिको लागि भने राम्रो छ। कन्या राशिले हेर्न सक्नुहुन्छ। हेर्ने भनेर डाइरेक्टली आँखाले चाहिँ नहेर्नु होला। तुला राशिको लागि माननाश भनिएको छ। तुला राशिले पनि हेर्नु हुँदैन र तपाईँको माननाश गरिरहेको काममा केही अब्जसहरू आउने अथवा त्यस्तो समस्या छ, तपाईँहरूले पनि सन्ध्यावन्दन गर्ने अथवा मन्त्र उच्चारण गर्ने, ओम घृणी सूर्याय नमः भन्ने मन्त्र उच्चारण गर्ने र दानहरू गर्ने, त्यो टाइममा चाहिँ दानहरू गर्ने कामहरू गरिदिनु होला तुला राशिका व्यक्तिहरूले। वृश्चिक राशिका लागि कस्टम भनेर भनिएको छ। त्यसकारणले वृश्चिक राशिका व्यक्तिहरूले पनि विशेष सावधानी अपनाउनु होला। र धनु राशिका व्यक्तिहरूका लागि स्त्री पीडा भनेर भनेको छ। जस्तो पुरुष हुनुहुन्छ भने स्त्री पीडा हुने भयो, स्त्री हुनुहुन्छ भने पुरुषलाई हानि गर्ने भयो। त्यसकारणले पति पत्नी बीच सम्बन्धमा केही ह्रासहरू आउन सक्छ अथवा तपाईँको प्रेम सम्बन्ध रिलेसनसिपमा केही समस्याहरू देखा पर्न सक्छ। त्यसकारणले धनु राशिका व्यक्तिहरू पनि विशेष सावधानी अपनाउनु होला। मकर राशिका लागि भने शुभ देखिएको छ। सौख्यम भनेर भनेको छ। सुख प्राप्तिको योग रहेको छ। यस ग्रहणकालपछि तपाईँहरूले केही पोजिटिभ आफ्नो लाइफमा परिवर्तन पाउन सक्नुहुनेछ। मकर राशिपछि कुम्भ राशि, कुम्भ राशिका लागि भने चिन्ता व्यथा बढ्ने अथवा चिन्ताहरू उत्पन्न हुने योग देखियो। त्यसकारणले कुम्भ राशिका व्यक्तिहरूले पनि विशेष सावधानी अपनाउनु होला। र मीन राशिका व्यक्तिहरूका लागि व्यथा भनेर भनिएको छ। मीन राशिका व्यक्तिहरूको लागि पनि त्यति शुभ देखिएको छैन। त्यसकारणले यो ग्रहण कालमा केही महत्त्वपूर्ण कार्यहरू गर्न पनि मिल्छ। प्रिय दर्शक महानुभावहरू, तपाईँ यदि घरमा हुनुहुन्छ, घरमा केही लागेको जस्तो हुने, आत्तीय जस्तो महसुस हुने अथवा तपाईँको घरमा केही नेगेटिभ चिजहरू खेलिरहेको छ भने यो ग्रहण लागेको टाइममा, जुन टाइममा तपाईँको ग्रहण लाग्दैछ त्यो टाइममा चाहिँ ठिक त्यो टाइममा तपाईँले कुनै पनि फलामको चिजहरू काटेर राख्नुभयो अथवा त्यो चिजलाई कुनै राम्रो दिन पारेर घरको मूलद्वारमा राखिदिनु भयो भने जति पनि घरमा भएका नेगेटिभ रेहरू, नेगेटिभ ऊर्जाहरू छन् भने त्यसलाई डिस्ट्रोय गर्ने कामहरू गर्छ। मसानहरू अथवा केही त्यस्तो खेलिरहेको छ भने त्यसलाई चाहिँ कन्ट्रोल गर्छ। लागेको जस्तो महसुस हुने व्यक्तिहरूलाई ठुलो हेल्प हुन्छ। विशेष भनेको गर्भवती महिलाहरू र जो तपाईँको बाल आतुरहरू हुनुहुन्छ त्यस्तो व्यक्तिहरू चाहिँ घरदेखि बाहिर ननिस्कने। यतिखेरको समयमा नेगेटिभ रेहरू पृथ्वीमा पर्याप्त मात्रामा आउने भएको हुनाले यसले चाहिँ मेन्टल्ली तपाईँको समस्याहरू गराउने, आर्थिकमा समस्याहरू गराउने हुन्छ। त्यसकारणले यो ग्रहणलाई विशेष गरेर जसले सिद्धि गर्दै हुनुहुन्छ, जसले तपाईँको पाठ पारायण गर्नुभएको छ, केही सिद्धि चाहनुहुन्छ भने त्यस्तो व्यक्तिहरूले यो ग्रहण कालको समय अवधिभर जसले दान गर्छ, जसले तपाईँको मन्त्र उच्चारण गर्छ, कुनै मन्त्रहरू सिद्ध गर्नको लागि चाहिँ विशेष यो टाइम रहेको हुनाले यो टाइमलाई चाहिँ सही तरिकाले युटिलाइज गर्नुहोला र राशिवाइज जे भनिएको छ त्यो कुरा चाहिँ यहाँहरूले पालना गरिदिनु होला। दर्शक महानुभावहरू, हाम्रो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाहरू तल कमेन्ट बक्समा राखिदिनु होला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने हाम्रो च्यानलसँग जोडिनका लागि सब्सक्राइब बटन दबाउन नबिर्सिनु होला भन्दै आजको बसाइबाट म ज्योतिषी शिवराज रेग्मी बिदा चाहन्छु। हस्त नमस्कार।
ज्योतिष तथा वास्तु सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो अनलाइन ज्योतिष च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद।